यहाँहरू सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ सुरुमा आइक्यू हुनेछ, त्यसपछि हामीले ट्राफिक नियम सम्बन्धी पढ्नेछौँ, त्यसपछि अब फेरि हामीले प्रहरी सेवा सम्बन्धीको केही सामान्य ज्ञान पढ्नेछौँ, त्यसपछि हामीले फेरि र मैले जीके सेक्सनबाट सामान्य ज्ञानका परीक्षामा आउन सक्ने सम्भावित प्रश्न राखेको छु र अन्तिममा मैले अङ्ग्रेजी र गणित पनि राखेको छु। भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। र यसै गर्दा यहाँहरू सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत छ। साथीहरू, तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो भिडियोलाई लाइक र हाम्रो भिडियो कस्तो लाग्यो हाम्रो भिडियोलाई कमेन्ट सेक्सनमा प्रतिक्रिया दिन पनि अवश्य नभुल्नुहोला। ढिला नगरिकन आजको यस अभ्यास नमुना प्रश्नतर्फ म अगाडि बढ्न चाहन्छु। सुरुमा मैले आइक्यूबाट 9वटा प्रश्न राखेको छु, यहाँ ध्यान दिएर हेर्नुहोस् है। मादल बजाउनु जस्तै किताब के हुन्छ भनेको छ, किताबको पढ्नु भयो। यस्तै गरी दोस्रो नम्बरमा विद्वानको मूर्ख जस्तै विभूतिको के हुन्छ भनेको छ, विद्वानको मूर्ख जस्तै विभूतिको कुख्यात हुने भयो। अर्को रहेको छ नेपालको लाली गुराँस जस्तै भारतको के हुन्छ भनेको छ, नेपालको लाली गुराँस जस्तै भारतको गुलाब हुने भयो। यस्तै गरी चौथो नम्बरमा खानाको सम्बन्ध पेटसँग हुन्छ भने इन्धनको सम्बन्ध केसँग हुन्छ भनेको छ, खानाको पेटसँग हुन्छ भनेदेखि इन्धनको इन्जिनसँग हुने भयो, इन्जिनसँग हुने भयो। यस्तै गरी पाँचौँ नम्बरमा रहेको छ चामल, मकै, कोदो, काउली भनेको छ। अब यी तिनवटा के भयो भन्दाखेरि यी पहिलाका चामल, मकै, कोदो भनेको अन्न भयो भनेदेखि यो काउली भनेको तरकारीको रूपमा प्रयोग हुन्छ भनेपछि समूहमा नमिल्ने कुन भयो, काउली भयो। यस्तै गरी छैटौँ नम्बरमा रहेको छ श्रीमान स्वर्ग भएको महिलालाई विधवा भनिन्छ भने जस्तै श्रीमती स्वर्ग भएको पुरुषलाई के भनिन्छ भनेको छ, श्रीमान स्वर्ग भएको महिलालाई विधवा भनिन्छ भने श्रीमती स्वर्ग भएको पुरुषलाई चाहिँ विदुर भनिन्छ, विदुर भनिन्छ। यस्तै गरी सातौँ नम्बरमा रहेको छ बाघ, भालु, हरिण, गाई भनेको छ। अब हेर्नुहोस् है, अब यो बाघ, भालु, हरिण भनेको यिनीहरू जङ्गलमा बस्ने जङ्गल जनावर भयो भनेदेखि यो गाई भनेको के भयो, घरपालुवा जनावर भयो। त्यही भएर समूहमा नमिल्ने के हुन्छ, गाई हुने भयो। यसमा त हजुरहरू क्लियर हुनुहुन्छ होला। यस्तै गरी प्रश्न नम्बर 8मा गुलाब, सिमरिक, पलङ, डाँफे भनेको छ। अब ध्यान दिएर हेर्नुहोस् है, अब गुलाब, सिमरिक, पलङ, डाँफे रे। अब यहाँ तपाईँलाई हेर्दाखेरि त अब एउटा फुल भयो, यो रङ भयो, यो बस्ने बिछौना भयो, यो त चरा भयो। अब यहाँ के कुरा तालमेल मिल्यो भन्दाखेरि ध्यान दिएर हेर्नुहोस् है। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब यहाँनिर यो के मिल्दैन भन्दाखेरि यो पलङ चाहिँ मिल्दैन है। पलङ किन मिल्दैन भन्दाखेरि यसरी हेर्दाखेरि जस्तै यो गुलाब भनेको पनि कुनै देशको राष्ट्रिय भयो, सिमरिक भनेको नेपालकै राष्ट्रिय कलर रङ भयो, डाँफे भनेको नि नेपालकै भयो भने चाहिँ पलङ चाहिँ मिलेन है त। यस्तै गरी अर्को रहेको छ समूहमा नमिल्ने कुन हो भनेको छ, मिटर, सेन्टिमिटर, मिलिग्राम, इन्च भनेको छ। अब यहाँ समूहमा नमिल्ने भनेको मिलिग्राम भयो। अब यो मिटरले भनेको लम्बाइ नाप्नको लागि, लेन्थ मापन गर्नको लागि प्रयोग हुन्छ, सेन्टिमिटरको पनि त्यही नै प्रयोग हो, इन्चको पनि लम्बाइ लेन्थहरू नाप्नको लागि प्रयोग हुन्छ भनेदेखि यो मिलिग्राम भनेको कुनै पनि तौल नाप्नको लागि प्रयोग हुन्छ। यो बुझ्नुभयो होला है। यस्तै गरी अर्को रहेको छ, अब हामी सामान्य ज्ञानको ट्राफिक चिन्ह र सङ्केतमा जान्छौँ। अब तपाईँहरूलाई यहाँनिर एउटा ट्राफिक चिन्ह दिएको छ। यस्तो ट्राफिक चिन्हले के सङ्केत गर्छ भनेको छ, यो ट्राफिक चिन्हले चाहिँ खतराको सङ्केत गर्ने भयो, खतराको सङ्केत गर्ने भयो, खतराको सङ्केत गर्ने भयो। यस्तै गरी अर्को रहेको छ दोस्रो नम्बरमा यो ट्राफिक चिन्हले के सङ्केत गर्छ भनेको छ, यो ट्राफिक चिन्ह चाहिँ के छ भन्दाखेरि सिधा गएर दायाँपट्टि फर्किएको छ र बिचमा यसलाई लाइनमा क्रस गरिएको छ। अब यहाँ यसले के भनेको छ भन्दाखेरि तपाईँले यो यसरी गोलाकारमा यसरी क्रस गरेको देख्नुहुन्छ भने त यसलाई निषेधित गरेको भनेर बुझ्नु परिहाल्यो। अब दायाँपट्टि फर्काएको छ भने अब त्यो ठाउँमा चाहिँ दायाँ मोड्न चाहिँ निषेध गरिएको छ भनेर बुझ्नु पर्यो। यस्तै गरी तेस्रो नम्बरमा रहेको छ यो ट्राफिक चिन्हले के सङ्केत गर्छ भनेको छ, जस्तै यहाँनिर के छ भन्दाखेरि चारवटा धर्का छन्, माथिबाट थोप्ला थोप्ला जस्तो देख्नुहुन्छ नि, यसले चाहिँ रेलगाडी बाटो भनेर बुझाउँछ, जस्तै गेट भएको रेलगाडीको बाटो भनेर बुझाउने भयो। अर्को रहेको छ यहाँनिर एकजना तपाईँले ठुलो मान्छे देखिरहनु भएको छ अनि अर्को ठुलो मान्छेले हात समातेर सानो मान्छे लिएर हिँडेको जस्तो देखिरहनु भएको छ नि। यसमा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यसमा चाहिँ अगाडि बाटोमा पदयात्रीहरू जस्तै पैदल यात्रीहरू छन्, अगाडि बाटोमा पदयात्रीहरू हिँडेको भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। अब यस्तै ढिला नगरिकन अब हामी अर्को खण्डतर्फ अगाडि बढ्न चाहन्छौँ। अर्को खण्ड भनेको सेवा सम्बन्धीबाट रहेको छ। यहाँनिर मैले प्रश्नहरू राखेको छु साथीहरू, हेर्नुहोला र तपाईँहरूको परीक्षामा अवश्य परीक्षा सम्बन्धीमा लाभै मिल्नेछ। नेपाल प्रहरीका प्रथम आइजिपी है, यो सिपी भएछ, आइजिपीको हुन् भनेको छ। नेपाल प्रहरीका प्रथम आइजिपी भनेका तोरण शमशेर हुन्, तोरण शमशेर जबरा भए।
यस्तै गरी अर्को रहेको छ विधि विज्ञान प्रयोगशालाको स्थापना। अनि तपाईँहरूलाई तोरण शमशेर जबरा चाहिँ कति दिन आइजिपी भएका थिए भन्दा 2 दिन मात्रै भएका थिए। यस्तै गरी कहीँ कहीँ 3 दिन लेखेको छ तर 2 दिन मात्रै भएका, 2 दिन है, 28, 29, 30 यसरी। अनि त्यो 30को दिन चाहिँ राजीनामा दिएपछि गर्ने भने चाहिँ 2 दिन मात्रै भएका थिए। अर्को रहेको छ विधि विज्ञान प्रयोगशालाको स्थापना कहिले भयो भनेको छ। विधि विज्ञान प्रयोगशालाको स्थापना भनेको विक्रमसम्म 2036 सालमा भएको थियो। विक्रमसम्म 2036 सालमा भएको थियो। यस्तै गरी तेस्रो नम्बरमा रहेको छ। तेस्रो नम्बरमा इन्टरपोलद्वारा जारी सूचना पर्पल नोटिस किन जारी गरिन्छ भनेको छ। अब इन्टरपोलद्वारा जारी गरिने सूचनामा पर्पल नोटिस चाहिँ किन जारी गरिन्छ भन्दाखेरि अपराधिक कार्यविधिको बारेमा जानकारी दिनको लागि चाहिँ पर्पल नोटिसको जारी गरिन्छ। यस्तै गरी चौथो नम्बरमा रहेको छ सेतो टोपी भनेर कुन प्रहरीलाई जनाउँछ भनेको छ। सेतो टोपी भनेर ट्राफिक प्रहरीलाई जनाउने भयो, ट्राफिक प्रहरीलाई जनाउने भयो। यस्तै गरी पाँचौँ नम्बरमा रहेको छ कुन मन्त्रालय अन्तर्गत नेपाल प्रहरी रहन्छ भनेको छ। गृह मन्त्रालय अन्तर्गत नेपाल प्रहरी रहने भयो। यसमा केही नै छैन साथीहरू, क्लियरै हुनुहुन्छ तपाईँहरू। अर्को रहेको छ छैटौँ नम्बरमा नेपाल प्रहरीमा श्रेणीविहीन पद कुन हो भनेको छ। तपाईँहरूलाई ध्यान दिएर हेर्नुहोस् है, नेपाल प्रहरीमा श्रेणीविहीन पद कुन हो भनेको छ। नेपाल प्रहरीमा श्रेणीविहीन पद भनेको कार्यालय सहयोगी भयो। यतै गरी सातौँ नम्बरमा नेपाल प्रहरीको झन्डाको परिकल्पनाकार को हुन् भनेको छ। नेपाल प्रहरीको झन्डाको परिकल्पनाकार चाहिँ कर्णध्वज राई हुन्, कर्णध्वज राई हुन्। र तपाईँहरूलाई व्याकुल माइलाको पुरा नाम के हो थाहा छ? व्याकुल माइलाको पुरा नाम भनेको प्रदीप कुमार राई भयो, प्रदीप कुमार राई छ। व्याकुल माइलाको नाम चाहिँ प्रदीप कुमार राई हो। प्रदीप कुमार राई भनेका चाहिँ नेपालको राष्ट्रिय गानका रचयिताकार भए, रचनाकार भए हो। नेपालको राष्ट्रिय गान नेपालको संविधानको अनुसूची 2 मा रहेको छ। यो कुराहरू पनि छ। अब हामीले यहाँ के सोधेको छ भन्दाखेरि नेपाल प्रहरीको झन्डाको परिकल्पनाकार को हुन् भनेको छ। नेपाल प्रहरीको झन्डाको परिकल्पनाकार चाहिँ कर्णध्वज राई हुन्, कर्णध्वज राई हुन्। यसै गरी आठौँ नम्बरमा रहेको छ नेपाल प्रहरीमा कम्प्युटर सेवा कहिलेदेखि सुरु भयो भनेको छ। अब प्राविधिक धाराहरूको साथीहरूलाई यो एउटा प्रश्न पर्न पनि सक्छ। नेपाल प्रहरीमा कम्प्युटर सेवाको सुरुवात चाहिँ विक्रमसम्म 2046 सालदेखि भएको थियो। विक्रमसम्म 2046 सालदेखि भएको थियो। यस्तै गरी 9 नम्बरमा रहेको छ प्रहरी कर्मचारीले कति प्रकारका बिदा पाउँछन् भनेको छ। प्रहरी कर्मचारीले जम्मा कति प्रकारका बिदा पाउँछन् भनेको छ। प्रहरी कर्मचारीले 8 प्रकारका बिदाहरू पाउने छन्, 8 प्रकारका बिदाहरू पाउँछन्। यसै गरी अब हामी दसौँ नम्बरमा जान्छौँ। प्रहरी किताबखानाको व्यवस्था कहिले भयो भनेको छ। प्रहरी किताबखानाको व्यवस्था चाहिँ विक्रमसम्म 2038 सालदेखि भएको थियो। विक्रमसम्म 2038 सालदेखि भएको थियो के को? प्रहरी किताबखानाको। यस्तै गरी 11औँ नम्बरमा रहेको छ नेपालमा सबैभन्दा पुरानो पुलिस कसलाई भनिन्छ भनेको छ। नेपालमा सबैभन्दा पुरानो पुलिस भने चाहिँ कोतवाली पुलिसलाई भनिन्छ, कोतवाली पुलिसलाई भनिन्छ। र कोतवाली पुलिसको स्थापना कहिले भएको थियो भन्दाखेरि विक्रमसम्म 1967मा भएको थियो। विक्रमसम्म 1967मा भएको थियो। यस्तै गरी 12 नम्बरमा रहेको छ नेपाल टेलिभिजनबाट प्रहरी अनुरोध कार्यक्रम कहिले सुरु भयो भनेको छ। नेपाल टेलिभिजनबाट चाहिँ प्रहरी अनुरोध कार्यक्रम चाहिँ विक्रमसम्म 2067 माघ 12 गते भएको, के अरे जेठ 12 गते भएको थियो। सरी 46 है, यहाँ मैले गलत उच्चारण गरेको छु। विक्रमसम्म 2046 जेठ 12 गते भएको थियो साथीहरू। विक्रमसम्म 2046 जेठ 12 गते भएको थियो। यस्तै गरी 13औँ नम्बरमा रहेको छ प्रहरी कर्मचारीले कति दिनसम्म घर बिदा पाउँछन् भनेको छ। प्रहरी कर्मचारीले 30 दिनसम्म घर बिदा पाउँछन्। प्रहरी कर्मचारीले 30 दिनसम्म घर बिदा पाउने भए। यस्तै गरी 14 नम्बरमा रहेको छ हालका प्रहरी महानिरीक्षक कतिौँ महानिरीक्षक हुन् भनेको छ। हालका प्रहरी महानिरीक्षक 33औँ प्रहरी महानिरीक्षक हुन् र उहाँको नाम भनेको दानबहादुर कार्की भयो। उहाँ कहिले नियुक्ति हुनुभयो भन्ने प्रश्न चाहिँ मैले तपाईँलाई राखेँ। नियुक्ति मिति तपाईँले कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ र उहाँको कार्यकाल कति समयको हो भनेर पनि तपाईँले कमेन्ट सेक्सनमा राख्नुहुनेछ। यस्तै गरी म अब अर्को नम्बरमा गएँ। 15 नम्बरको प्रश्न यस प्रकारको रहेको साथीहरू, प्रहरी उपरीक्षकलाई अङ्ग्रेजीमा के भनिन्छ भनेको छ। प्रहरी उपरीक्षकलाई अङ्ग्रेजीमा एसपी भनिन्छ, एसपी भनिने भयो। यसै गरी 16 नम्बरमा मेट्रो ट्राफिक एफएम कति मेगाहर्जमा सञ्चालन हुँदै आएको छ भनेको छ। मेट्रो ट्राफिक एफएम चाहिँ 95.5 मेगाहर्जमा, 95.5 मेगाहर्जमा सञ्चालन हुँदै आएको छ। यस्तै गरी 17 नम्बरमा नेपाल प्रहरीको झन्डामा रातो किनाराको साङ्केतिक अर्थ के हुन्छ भनेको छ। नेपाल प्रहरीको झन्डामा रातो किनाराको साङ्केतिक अर्थ भनेको चाहिँ अब वीरताको हुने भयो, हो, वीरताको हुने भयो। रातोले के जनाउँछ? वीरताको जनाउने भयो। अब हामीलाई प्रश्नले के भनेको छ भन्दाखेरि रातो किनाराले केलाई जनाउँछ प्रहरी झन्डाको भनेको छ। रातो किनाराले वीरतालाई जनाउने भयो हो। अर्को भनेको निलो किनाराले प्रहरी अन्तर्राष्ट्रिय र गम्भीरताको चिन्हलाई जनाउँछ, गाम्भीर्यताको चिन्हलाई जनाउने भयो निलोले। र पहेँलोले चाहिँ स्वच्छ निर्मल र हृदयको प्रतीकलाई जनाउँछ। पहेँलोले स्वच्छ हृदय र निर्मलको प्रतीकलाई पहेँलोले जनाउँछ है साथीहरू। यहाँ तपाईँहरूलाई रातो किनाराले भनेको छ। रातो किनाराले चाहिँ के गर्छ? यो निर्मल होइन, वीरताको प्रतीकलाई जनाउने भयो, वीरताको प्रतीकलाई जनाउने भयो। यसै गरी अर्को रहेको छ तपाईँहरूको लागि यहाँनिर सामान्य ज्ञान खण्डबाट। सामान्य ज्ञान खण्डको प्रथममा रहेको छ छोरोल्पा ताल कुन जिल्लामा पर्छ भनेको छ। छोरोल्पा ताल दोलखा जिल्लामा पर्ने भयो। यस्तै गरी दोस्रो नम्बरमा रहेको छ झोलुङ्गे पुलको जिल्ला उपनामबाट चिनिने जिल्ला कुन हो भनेको छ। झोलुङ्गे पुलको जिल्लाको उपनामबाट चिनिने जिल्ला भनेको चाहिँ बागलुङ भयो, बागलुङ भयो। यस्तै गरी तेस्रो नम्बरमा रहेको छ नेपालको पूर्व पश्चिम लम्बाइ कति छ भनेको छ। नेपालको पूर्व पश्चिम लम्बाइ चाहिँ 885 किलोमिटर रहेको छ, 885 किलोमिटर रहेको छ। यस्तै गरी चौथो नम्बरमा रहेको छ दोलखा जिल्ला कुन प्रदेशमा पर्छ भनेको छ। दोलखा जिल्ला चाहिँ बागमती प्रदेशमा पर्ने भयो, दोलखा जिल्ला बागमती प्रदेशमा पर्ने भयो। ल तपाईँहरूलाई मैले के भने भन्दाखेरि दोलखा जिल्लाको सदरमुकाम कहाँ हो, दोलखा जिल्लाको सदरमुकाम कहाँ हो कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। यसै गरी पाँचौँ नम्बरमा नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ भनेको छ। नेपाल हिमाल भनेर कञ्चनजङ्घालाई चिनिन्छ, कञ्चनजङ्घालाई चिनिन्छ। यस्तै गरी छैटौँ नम्बरमा शिवपुरी राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल कति छ भनेको छ। शिवपुरी राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल भनेको 159 वर्ग किलोमिटर रहेको छ, 159 वर्ग किलोमिटर रहेको छ। यसै गरी 6 नम्बरमा सिंहदरबारका डिजाइनकार को हुन् भनेको छ। सिंहदरबारका डिजाइनकार चाहिँ बिफ्रोन हुन्, बिफ्रोन हुन् र यसलाई निर्माण गर्न लगाउने श्री 3 चन्द्र शमशेरले निर्माण गर्न लगाएका थिए। यसै गरी आठौँ नम्बरमा रहेको छ म्याग्दी जिल्लाको सदरमुकाम कुन हो भनेको छ। म्याग्दी जिल्लाको सदरमुकाम भनेको बेनी भयो, बेनी भयो। यसै गरी 9 नम्बरमा रहेको छ सङ्खुवासभा जिल्लाको सदरमुकाम कहाँ रहेको छ भनेको छ। सङ्खुवासभा जिल्लाको सदरमुकाम भनेको खाँदबारीमा रहेको छ। यसै गरी दशौँ नम्बरमा असोज र कार्तिक महिनामा कुन ऋतु पर्दछ भनेको छ। असोज र कार्तिक महिनामा शरद ऋतु पर्दछ, शरद ऋतु पर्दछ। यस्तै गरी अब हामी अर्को खण्डमा जान चाहन्छौँ। अर्को खण्ड भनेको अङ्ग्रेजी खण्डबाट रहेको छ। अङ्ग्रेजी खण्डमा तपाईँहरूलाई म्याच द फलोइङ भनेको छ। यहाँ अब म्याच द फलोइङ गर्नु पर्यो। तपाईँले मिल्ने कुराहरू भयो, त्यससँग रिलेटेड रहेको सम्बन्धहरूसँग चाहिँ तपाईँले जोडा मिलाउनु पर्ने हुन्छ। यहाँनिर कोलम ए र कोलम बी दिएको छ। सुरुमा डक्टर भनेको छ। अब डक्टर कहाँ हुन्छन् भन्दा हस्पिटलमा। यतिखेर काउ, अब काउले के दिन्छ भन्दा मिल्क दिन्छ। माउन्टेन, माउन्टेनमा के हुन्छ भन्दा स्नो हुन्छ हो। फरेस्ट, फरेस्टमा के हुन्छ भन्दा ट्री हुन्छ। सन, सनले के दिन्छ भन्दा लाइट दिन्छ। अब साथीहरू तपाईँहरूले चाहिँ अब म्याच द फलोइङ गर्दाखेरि के कुरा चाहिँ केसँग मिल्छ त, यो टर्म नजिकै रहेका कुराहरू चाहिँ मिल्न केमा जान्छ भन्ने कुराहरूमा तपाईँले त्यसको उत्तर लगाउनु पर्ने हुन्छ। अब तपाईँले डक्टरको मिल्क लगाउनु भयो भने डक्टरको मिल्कसँग केही सम्बन्ध छैन कि, अब डक्टरको ट्री लगाउनु भने डक्टरको ट्रीसँग केही सम्बन्ध छैन कि, भनेपछि तपाईँले डक्टरको यहाँ हस्पिटल हस्पिटलसँगै लगाउनु पऱ्यो नि त। भनेपछि हामीले के कुरामा लगाउँदैछौँ त, कुन मिनिङमा लगाउँदैछौँ, त्यसमा हामी के हुनुपर्छ भन्दाखेरि क्लियर हुनुपर्छ। यसै गरी अर्को तपाईँहरूलाई यहाँ जोड दिएको छ, जोड गर्नुहोस् भनेको छ। 555लाई 321सँग जोड्नु भनेको छ। अब यहाँनिर तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अब 5 प्लस 1 भनेको 6 हुन्छ, 5 प्लस 2 भनेको 7 भयो, 5 प्लस 3 भनेको 8 भयो, भनेपछि 876 भयो। यहाँनिर तपाईँहरूले जोडा गरेको बुझ्नुभएको छ। अर्को रहेको छ यहाँनिर 6583सँग 2641 जोड्नु भनेको छ। 3 प्लस 1 भनेको 4 हुन्छ, 8 प्लस 4 भनेको कति हुने भयो, 12 हुन्छ, 12को 2 हातमा लाग्यो 1। अब 5 प्लस 3 यहाँनिर 5 प्लस 6 भनेको छ है साथीहरू, 5मा 6 जोड्नु पऱ्यो। 5मा 6 जोड्दा कति हुन्छ भन्दाखेरि 11 हुन्छ, 11को 1, अघिको यसले एकले यहाँ आएर के हुन्छ 12, 12को 2 हो, 12को 2, अब फेरि हातमा लागेको 1 भनेपछि 6 प्लस 2 भनेको कति हुन्छ, 7 8 हुन्छ, अघिको एकले यहाँ के हुन्छ 9 हुन्छ। भनेपछि हाम्रो उत्तर के भयो, 9224 हुन्छ। यसै गरी अर्को रहेको छ अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेको छ। अङ्कलाई अक्षरमा लेख्दाखेरि यहाँ 879 दिएको छ, यसलाई चाहिँ 7100 यसरी गर्नुहोस्। तपाईँहरूले गर्दाखेरि यहाँनिर हेर्नुहोस् त, यो 800को स्थानमा छ भने 800 लेख्नु पऱ्यो। यो पछाडिको भनेको 79 छ नि, 7 9 भने 79 हो नि त, तपाईँले यहाँ 79 भनेर लेख्न सक्नुहुन्छ, 79 भनेर लेख्न सकिन्छ। अर्को रहेको छ यहाँनिर अब तपाईँहरूलाई अक्षर दिएको छ, अङ्कमा लेख भन्यो 9001 लेख भनेको छ, कसैले चाहिँ 9 अनि 01 लेखिदिन्छ, त्यो मिल्दैन है। अब गन्दाखेरि पनि 1 2 3 4 हजारको पोजिसन भनेको चौथो स्थानमा हुन्छ भनेपछि अब यहाँ के गर्नु पऱ्यो, 9001 लेखेपछि बल्ल यो मिल्छ क्या, 9001 हुन्छ। यसै गरी यहाँ तपाईँहरूलाई अर्को के दिएको छ भन्दाखेरि गुणन गर्नुहोस् भनेको छ। गुणन गर्नको लागि चाहिँ 130लाई 13ले गुणन गर्नु भनेको छ। अब यहाँ गुणन गरेर हेरौँ है, जस्तै 3 इन्टु 0 भनेको 0 भयो, जहिले पनि हामीले बायाँ साइडबाट गर्न लाग्नुपर्छ। 3 इन्टु 3 भनेको 9 हुन्छ, यहाँ क्लियर छ। 3 इन्टु 1 भनेको 3 हुन्छ, बुझ्नुभयो होला। अब यहाँनिर तपाईँले एउटा शून्य राखिदिनु भयो, एउटा खाली छोडे पनि भयो। अब दोस्रोमा चाहिँ एउटा छोडेर गर्नुपर्ने हुन्छ। 1 इन्टु 0 भनेको 0 हुन्छ, बुझ्नुभयो होला। 1 इन्टु 3 भनेको 3 हुन्छ, 1 इन्टु 1 भनेको 1 नै हुने भयो। यसरी पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। 0 0 9 को 9, 9 प्लस 0 9 नै भयो, 3 प्लस 3 भनेको 6 हुन्छ र 1 भयो भनेपछि 130 इन्टु 13 गर्दाखेरि 1690 आउँदो रहेछ, 1690 आउँदो रहेछ। यहाँ पनि हजुरहरू क्लियर नै हुनुभयो होला। अब अर्को रहेको छ, अर्को चाहिँ यस प्रकारको रहेको छ, जस्तै 12 इन्टु 12। अब यो 12 इन्टु 12लाई चाहिँ मैले तपाईँहरूलाई अब कहिलेकाहीँ छोटो एमसिक्यूमा पनि सोधिरहेको हुन्छ नि वैकल्पिक प्रश्नमा, यसलाई गर्ने छोटो ट्रिक सिकाउँछु है साथीहरू, तपाईँले एकै लाइनमा गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर यसलाई के गर्नुहोस् भन्दाखेरि सुरुमा 2 इन्टु 2 गर्नुहोस् हो। 2 इन्टु 2 भनेको कति आउँछ, 4 आउँछ, 4लाई यहाँ लेख्नुहोस्। अब चाहिँ यो 2ले 1सँग गुणन गर्नुहोस्, 2 एकान 2 हो। यो 1ले 2सँग गुणन गर्नुहोस्, 2 एकान 2 भनेपछि यो दुईटालाई जोड्नुहोस्, कति आयो 4 आयो, यहाँ 4 ल्याएर लेख्नुहोस्। 1 इन्टु 1 भनेको 1 भयो भने चाहिँ 144 हुँदो रहेछ कि। यस्तै एउटा गरेर हेरौँ है त, फेरि यस्तै एउटा गरेर हेरौँ। यहाँनिर म तपाईँहरूलाई 15 इन्टु 15 गरेँ। अब यसलाई एकै लाइनमा गर्नको लागि चाहिँ के गर्नु, परीक्षामा त तपाईँहरूले स्टेप वाइज गर्नुपर्छ, किनकि हामीले दुई लामो उत्तर सोधेको छ, लामोमा गर्नु पऱ्यो। अब एकै लाइनमा कहिलेकाहीँ त वस्तुगतमा पनि सोधेको हुन्छ नि त, वस्तुगत सोद्धाखेरि चाहिँ जस्तै यहाँनिर हेर्नुहोस् है, यसलाई पहिले सिधा सिधा गुणन गरेँ, 5 पञ्चे 25, 25को 5 हातमा लागेको 2 हो। अब हेर्नुहोस् 5 एकान 5, यहाँ लेख्नुहोस् 5 एकान 5 भनेपछि 5 प्लस 5 भने 10 भयो, 10 प्लस 2 भनेको 12, 12को यहाँ 2 लेख्नुहोस्, फेरि हातमा लागेको 1 हो। अनि 1 प्लस 1 भनेको 2, फेरि यहाँ भनेपछि 3, 325 भयो। भयो कि भएन फेरि हामीले यहाँ गुणन गरेर हेरौँ है त। जस्तै 15 इन्टु 15 गरौँ हो, अब 5 पञ्चे 25, 25को 5 आयो 2। अब अर्को रहेको छ फेरि यहाँनिर 5 एकान 5 भनेपछि 2ले गर्दाखेरि कति भयो, 7 भयो, इन्टु 5 एकान 5, अर्को 1 एकान 1 भनेपछि 5 गरौँ। अर्को रहेको छ यहाँनिर अब 5 प्लस 7 गरौँ, 7मा 5 जोड्दाखेरि 7 भयो, 8 9 10 11 12 हो, भनेपछि 12को 2, यहाँनिर 7 प्लस 5 12 हुन्छ, 12को 2 अब हातमा लाग्यो कि अब यहाँ 1 छ भने 1ले 2 भयो। यहाँ साथीहरू यहाँ अलिकति मिस्टेक भएछ, हेरौँ है त फेरि यहाँ अहिलेको तरिकाले 5 पञ्चे 25, 25को 5 हो, आयो 2, अब 5 एकान 5 यता यो गुणन गर्नुहोस्, 5 एकान 5 भनेपछि 5 प्लस 5 गर्नुहोस् 10, 12 भयो, 12को 2 आयो 1, 2 एकान 2 भनेपछि अहिलेको 1ले यहाँ 2 हुन्छ है, यो 225 हुन्छ साथीहरू। तपाईँहरूले परीक्षामा गर्दाखेरि यो तरिकाले गर्नुपर्छ। कहिलेकाहीँ अब वस्तुगत वैकल्पिकमा सोध्यो भने चाहिँ तपाईँले छोटो यो तरिकाले गर्न सक्नुहुने भयो है, तर प्र्याक्टिस चाहिन्छ, झन्डै मेरो पनि अलिक मिस्टेक भएन, अझै धेरै जति प्र्याक्टिस गरौँ त्यति नै तपाईँ जान्ने हुनुहुन्छ। अर्को रहेको छ तपाईँलाई यहाँनिर सहज प्रश्न सोधेको छ। यहाँनिर के भन्यो भन्दाखेरि 1500को अब 25% निकाल्नु भन्यो साथीहरू। 1500 यो को भन्ने बित्तिकै जहिले पनि यसरी गुणन गर्नुहोस् हो। 25% भने 25, यो प्रतिशत छ भने जहिले पनि भागमा 100 गर्ने, यहाँसम्म ठिक छ, यो त बुझ्नुभयो। अब के छ भन्दाखेरि यो दुईवटा शून्य र यो दुईवटा शून्य काटिन्छ, क्यान्सल आउट हुन्छ, भाग गयो भनेपछि यहाँनिर त 15 र 25 मात्रै बाँकी रह्यो नि त। भनेपछि तपाईँले 15 इन्टु 25 गर्नु पर्यो। अब 15 इन्टु 25 गर्ने सहज तरिका तपाईँसँग क्यालकुलेटर भएन भने पनि के गर्ने, यसरी 25 राख्नुहोस्, तल 15 राख्नुहोस् हो। अब गुणन गर्ने, 5 पञ्चे 25, 25को 5 आयो 2 हो। अहिलेको तरिकाले फेरि गरौँ। अब यहाँ यो 2सँग 5 दुना 10, 5 एकान 5 यसरी जोड्नुहोस्, 15 हुन्छ। अहिलेको 2ले 16 17, 17को 7 हातमा लाग्यो 1, 2 एकान 2, अहिलेको 1ले 3 भयो, 375 हुँदो रहेछ। भनेपछि के भयो, 375 भनेपछि 1500को 25% भने कति हुँदो रहेछ, 375 हुँदो रहेछ। यसमा तपाईँहरू क्लियर नै हुनुभयो होला साथीहरू। अब तपाईहरुलाई अर्को एउटा सामान्य प्रश्न म राख्दछु है। तपाईहरुलाई यो ठ्याक्कै नसोधे पनि तपाईहरुले यो यसको एन्सर चाहिँ भन्नुहोस् त। मैले 3x + 5 बराबर 2x + 8 राखेँ। ल तपाईहरुको दिमाग चलाउनुहोस् भनेर राखिदिएँ। अब यसमा चाहिँ के जान्नुपर्छ भन्दाखेरि हामीले यो मिल्ने मिल्ने कुरालाई सँगै राखिन्छ। जस्तै यो 2x र 3x छ भने चाहिँ मैले 3x र 2x लाई अर्को साइड लिएर गएँ। यो 2x लाई अर्को साइड लिएर जाँदा के हुन्छ, माइनस भइदिन्छ। भनेपछि यो प्लस छ, अर्कोपट्टि जाँदाखेरि बराबर भन्दा उतापट्टि गयो भने प्लस त माइनस हुन्छ, 3मा 2 घटाइदिने। अब यतापट्टि 8 छँदैछ, 8 छँदैछ, यो 5 प्लसमा छ, बराबर भन्दा यतापट्टि आयो भने माइनस हुन्छ। भनेपछि यो एक्स भयो 8मा, अब 8मा 5 घटाउँदा कति बाँकी हुन्छ, 3 बाँकी हुन्छ भने एक्सको मान कति आयो, 3 आयो। यस्तै गरी साथीहरू तपाईँहरूले परीक्षामा चाहिँ गणितको खण्डलाई राम्रोसँग मिलाउनको लागि के गर्नुपर्छ भन्दाखेरि जति धेरै प्र्याक्टिस गर्नुहुन्छ नि, त्यो प्र्याक्टिस गऱ्यो, जति धेरै प्र्याक्टिस गर्यो, जति हामीले पढ्यो, जति नयाँ नयाँ क्वेसन हेऱ्यो, त्यति चाहिँ हामीले मिलाउन सकिन्छ क्या। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो राम्रो लागेको भएदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्न अवश्य नभुल्नुहोला र यस्तै यस्तै भिडियोको लागि हामीसँग जोडिनुहोस्। तपाईँको परीक्षा एकदम नजिकै छ, परीक्षा राम्रो होस् भन्ने शुभकामना छ। तपाईँले घरमा तयारी व्यापक गर्नुहोस्, नोटहरू बनाउनुहोस् हो, आफ्नो सिलेबसको पढ्नुपर्ने कुरा पढेर भ्याइयो कि भ्याइएन त्यो कुरा सोच्नुहोस् है। यति भिडियोले मात्रै पुग्दैन साथीहरू, विभिन्न स्रोतहरू छन्, इन्टरनेटहरू छन्, विभिन्न माध्यम गुगलहरू छ हो, त्यहाँ गएर पनि आफूले पढ्ने सामग्रीहरू खोज तलास गर्नुहोस्। तपाईँको परीक्षा राम्रो होस्, शुभ होस्, शुभ दिन। आजको लागि यति नै। अब फेरि हामी अर्को भिडियोमा भेट हुने नै छ। Thank you so much for watching this video.